हामी चाहिँ ट्याक्सीमा चढिसक्यो गाइस। पछाडि भाइहरू छन्, सुनिल भाइ, लक्ष्मण भाइ, यादव कान्छा पछाडि। अब हामी चाहिँ किचनको सामानहरू सपिङ गरेर आउँछौँ टक्क लगाएर। स्याउ हाल्नु पऱ्यो ल, यो हाल्नु पऱ्यो एउटा। अब आइसक्रिम सकेर चाहिँ जाने हो गाइस कम्पनीतिर।
बिचरा तिनीहरू फेरि कस्तो गर्छ क्या।
माहाला मुखमा राखेर भयो। अब आजको हाम्रो किचनको सपिङहरू चाहिँ यस्तो छ गाइस। यो चाहिँ अस्ट्रेलियन बोकाको मासु हो, भरे म यो बनाउने हो। अनि कोदोको पिठो पनि लिएर आएको छु। यो कोदोको पिठो चाहिँ म्यानमारबाट आउँदो रहेछ। अनि तिते करेला, चिकन, फ्रुट्सहरू, अनि दालहरू, लसुन, अनि त एप्पल, गाजर, प्याज, अन्डा। हाम्रो किचनको सपिङ चाहिँ यस्तै हुन्छ विकली 8 जनाको लागि यो चाहिँ। यता चाहिँ कस्तो भएछ त, यता पनि हेर्दै गर्नु पऱ्यो है। टक्क लगाएर यता चाहिँ यस्तो भइसकेछ, 20 मिनट जति नै भइसक्यो। अब चाहिँ एकचोटि छोप्ने हो, त्यसपछि पानी लगाएर फेरि 20 मिनट जति सिटी नै लगाइदिने, त्यसपछि चाहिँ त्यो लगाएर। यो भाँचिन्छ कि भन्ने डर लागिरहेको छ कि फेरि भित्रै पसिने पनि। ए अलिकति ल फाइनल। ओके, ढिँडो रेडी भयो गाइस हाम्रो। त्यो चाहिँ तरकारी टक्क मैले लगाइसकेको।
ल। सोप हालेर है माथिबाट फर्र लाएर।
धनियाँ हो यो, आफ्नै बारीको धनियाँ।
यता चाहिँ
यो चाहिँ मेरो भएको गाइस यत्रो छ कि आज चाहिँ म डरै खाने सोचमा छु क्या, धेरै पछि बनाएको, अलिक जाँगर नचलेर, नत्र पहिला त सधैँ खाइरहेको थिएँ होइन जितेन दाइ? आज चाहिँ अलिक धेरै पछि होइन त?
आज अलि धेरै
आज चाहिँ धेरै पछि।
कस्तो भयो दाइ टेस्ट?
लङ समय।
पहिला जस्तै छ कि तलमाथि हो र?
पहिलाभन्दा अझै मिठो छ यो। लङ टाइममा खाएर होला।
ल ल धन्यवाद। एलबी भाइ कस्तो भइरहेछ आजको?
यो अब
मिठो छ भाइ, मिठो, घरको गाउँको स्वाद छ एकदम।
हो ओके। अनि कृष्ण बुढो के छ आजको रियाक्सन?
एकदम दामी मिठो छ दाइ।
अँ
आमाले पकाए सरह छ दाइ, तपाईँले पकाएको चाहिँ एकदम राम्रो मिठो, साह्रै मिठो, एकदम दामी।
हो, ल ल ल ल मिठो मानेर खाइदिनु भएकोमा धन्यवाद। मटन करी यस्तो छ हाम्रो कृष्ण बुढोको है, टक्क लाएर। के अरे लक्ष्मण भाइ के छ?
एकदम राम्रो छ दाइ, मिठो।
ढिँडो पहिला खाएको थियो कि थिएन?
खाएको नि ढिँडो, यही चाहिँ खाएको।
हो होइन, नेपालमा के नेपालमा कोदोको चाहिँ नखाएको।
नेपालमा चाहिँ कोदोको चाहिँ नखाएको। हजुर।
अनि टक्क लाएर हात हालिदिएको ल,
गममै हात हाल्नु
अब जुका हालिदिनु पऱ्यो
ढिँडो।
अन्त हड्डी पनि मजाले पाकेको छ नि।
ओके, त्यो चाहिँ चलाउँ होला हौ, गर्मी भयो चलाइदियो चलाइदियो भाइ, धेरैजना भयो। अकबरे खोर्सानी, यहाँ चाहिँ आमाको अचार आइरहेको छ। आमाको अचार पाउँछ यहाँनिर चाहिँ।
कोरियामा चाहिँ
सबै नेपाली आएको होइन।
पिरो।
Hi everyone, welcome to Samir Vlog, another new video guys. आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज भिडियो के को बारेमा छ भनेर चाहिँ तपाईँहरूले हाइलाइट्स थम्बनेल्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी किचनको सामान सपिङ गर्न जाँदैछौँ। भाइहरू पनि एकछिनमा आउँछन्। आज हाम्रो किचनको सामानमा के के हुन्छ तपाईँहरू हेर्दै रहनुहोला। हामी चाहिँ ट्याक्सीमा चढिसक्यो गाइस। पछाडि भाइहरू छन्, सुनिल भाइ, लक्ष्मण भाइ, यादव कान्छा पछाडि। अब हामी चाहिँ किचनको सामानहरू सपिङ गरेर आउँछौँ टक्क लगाएर। अहिले चाहिँ हामी बजार झरेर पनि एसियन मार्ट जाँदैछौँ। हाम्रो एसियन मार्ट भनेको चाहिँ तपाईँहरूलाई थाहै छ, हामी नेपालीहरू साउथ एसियाले खाने खानाहरू चाहिँ म्याक्सिमम् एसियन मार्टमा मात्रै पाउँछ, कोरियन मार्टमा चाहिँ पाउँदैन। त्यही भएर यहाँ चाहिँ एसियन मार्ट हो गाइस। यहाँ चाहिँ हाम्रो देशको सामानहरू नि पाउँछ। हाम्रो देशको सामानहरू चाहिँ के के आइपुगेको छ भने यहाँ विशेष गरेर चाहिँ आमाको अचार, डल्ला आँप अरे, डल्ला कागतीको अचार, अनि आमाको अचार चाहिँ म्याक्सिमम् छ है गाइस यहाँनिर। अनि आमाको अचार, अकाबडे खुर्सानी अनि कोदोको पिठोहरू नि पाउँछ। यस्तो मार्टमा चाहिँ कोदोको पिठो, फापरको पिठो लगभग सबै नै पाउँछ। मरमसलाहरू पनि मजाले पाउँछ। एउटा एउटा। अनि अरू के छ?
सोजी।
कोदोको पिठो एउटा एउटा अस्ति लगेको छ नि,
खै अस्तिको त हेरेको छैन भाइ।
अस्ति लगेको छ एउटा सुजी एउटा। ए अस्तिको खाएको त, अनि फेरि दुईवटा 2 केजी कोदोको पिठो। अनि के पापड खाने र भाइ?
हालौँ न।
ल एउटा पापड हालिदिइराखौँ त, मसला पापड। अनि तल जाउँ अब। अब यहाँ चाहिँ गाइस म खसीको मासु झिक्छु। यो राख त दुईवटा। अरू के छ यहाँबाट? लेमन एउटा राखिराख्नु।
स्याम्पू त बराबर हाल्ने, कोलगेट चाहिँ म यस्तै युज गर्छु।
तिते करेला भाइ, लक्ष्मण भाइ तिते करेला
के गरेर हाल्ने। कोलगेट चाहिँ म चाहिँ यो युज गर्छु।
एक साकको लागि हालौँ है त।
ल ठिक छ हालौँ।
ल भयो। हामी चाहिँ गाइस बल्ल मेन मार्टमा आइपुग्यो। अब ट्रली लिएर, यहाँ मैले ट्रली लिएर यसो छिर्दैछौँ गाइस। यहाँ भाइहरूको सामान थियो सपिङहरू, त्यो सबै सक्यो। ल आऊ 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 है आऊ। यो हाल्नु पऱ्यो एउटा। लक्ष्मण भाइ स्याउहरू तिमीहरूले पनि हेर न, स्याउहरू ल्याऊ, अनि टमाटरहरू ल्याऊ, बनानाहरू ल्याऊ, छिटो गरौँ त। यहाँ कोरियन मार्टमा गर्नुपर्ने सामानहरू चाहिँ झ्यापझुप झ्यापझुप यहाँ मैले उठाइसकेँ गाइस। अब लगभग लगभग हाम्रो यहाँको सपिङ पनि सकिन सकिन लाग्यो। बाँकी अघि एसियन मार्टबाट उठाइहाल्यौँ, अनि भाइहरूको प्राइभेट सामानहरू सपिङ गर्नु थियो त्यो पनि सक्यौँ। हाम्रो बाहिर सामान राखिराखेको छौँ। अब हिसाब गरेर लाग्छौँ हामी कम्पनीतिर। यहाँ चाहिँ हाम्रो सामानहरू आउनु फटाफट काउन्टरमा हिसाब हुँदैछ। हाम्रो सामानहरू चाहिँ सामान भकाभक खेसान गरेर निस्किसक्यौँ गाइस। यहाँनिर हाम्रो सामान चाहिँ 2 ट्रली छ। अब यसलाई चाहिँ हामीले कार्टुनको बक्समा प्याकिङ गरेर लान्छौँ। अब भटाभट प्याकिङतिर लाग्नुपर्छ। यहाँनिर बक्सा पनि आइसक्यो। अब म सामान बक्समा भकाभक लाउँछु गाइस। बल्ल सामान प्याकिङहरू पनि सक्यो गाइस। अब चाहिँ एकछिन बसेर आइसक्रिम खाने टक्क लाएर। यहाँ आइसक्रिम पनि छ।
गर्मी गर्मी छ। हाम्रो सामान चाहिँ यहाँ छ ल गाइस। आज सामान एकदमै धेरै छ क्या। यहाँ यो कालो प्लास्टिकको चाहिँ भाइहरूको एक्स्ट्रा सामान हो। अनि यो चारवटा चाहिँ हाम्रो किचनको सामान। अहिले हामी आइसक्रिम खाँदैछौँ गाइस बाहिर निस्केर। अब आइसक्रिम खाइसकेर टप्प जाने हो।
अन्धो बनेर पुरा यस्तो आइसक्रिम आएको होला भिडियो।
किनभने एक्टिङ चाहिँ खतरा गरिदिने क्या भाइ, खतरा एक्टिङ चाहिँ गरिदिने क्या।
हजुर, त्यही खाएको होला।
तर चस्मा लगाएर त हामीले पनि सकिन्छ होला, टक्क चस्मा लगाएर होइन लग्यो कि।
सकिन्छ कस्तो हुन्छ होला नेपालमा त पुरा
तर त्यसो भए त त्यस्तो प्र्याङ्कहरू त राम्रो त होइन नि, दुःख दिने हो नि।
राम्रो होइन तर
खास प्र्याङ्कहरू मलाई त्यस्तो राम्रो लाग्दैन,
केटीहरू पनि यस्तो यस्तो गर्छन् के, पुरा जिस्काए जस्तो हुन्छ। अब तिनीहरूले यस्तो पुरा भरे फेरि अर्को आएर उचालेर हिँडिदिन्छ, फेरि छडिदिएर उचालेर हिँडिदिन्छ।
दुःख दिने काम हो नि त्यो त।
दुःख दिने काम हो। फेरि तिनीहरूलाई लास्टमा सोध्छ होला नि यो भिडियो हालौँ कि नै भनेर होइन भाइ।
सोध्छ होला,
यो त अब फेरि अलि उस भयो नि त, इजाजत नलिकन हालेपछि त फेरि कानुन लाउँछ होला। पुरा जिस्काएको हुन्छ। अनि तिनीहरूले नि मलाई जस्तो जिस्काए जस्तो मान्छे रहेछ नि,
इरिटेट नै बनाइदिन्छ नि त कसैले त।
लास्टै म नि लास्ट हाँस्छु क्या। बिचरा तिनीहरू फेरि कस्तो गर्छ क्या।
माहाला मुखमै लिएर भयो। अब आइसक्रिम पनि खाइसक्यो। अब यो सामान ट्याक्क ट्याक्सीमा हालेर लाग्ने हो। आइएमटी मोथेला छ यो आइएमटी छ ए छ ए चुक्चान खाँदै कुच्चो 갑시다।
저기 출장 가는데.
हाम्रो सामान चाहिँ यति धेरै थियो कि तर हामीले कति थोरै जस्तो गरेर हालेको क्या, अलिक चलाक बनेको नि, नत्र नि हाम्रो सामान चाहिँ एउटा ट्याक्सी पुरै अगाडि लिएर लोड गरेको भने चाहिँ तर्सिन्थ्यो क्या, यत्रो सामान अट्दैन भनेर भन्दै क्या। तर लजिक लाग्यो अलिकति। भाइहरूले कतिवटा सामान काखमा राखेको छौ?
दुइटा त है।
दुईवटा। तर यो ट्याक्सी राम्रो रहेछ, अरू त अलिक तर्सिन्छ, कति धेरै सामानहरू भन्छ।
यो त कपडा हो। पुरा चाहिँ गइरहेको थियो।
सरर लाग्यो। अब बक्रा बक्रुको सामान खाँदेर सबै सामान लिएर आइपुग्यो। हाम्रो सामानहरू चाहिँ अब खोल खाल गर्छौँ यहाँनिर। आजको हाम्रो किचनको सपिङहरू चाहिँ यस्तो छ गाइज। यो चाहिँ अस्ट्रेलियन बोकाको मासु हो, भरे म यो बनाउने हो। अनि कोदोको पिठो पनि लिएर आएको छु। यो कोदोको पिठो चाहिँ म्यानमारबाट आउँदो रहेछ। अनि तिते करेला, चिकन, फ्रुट्सहरू, अनि दालहरू, लसुन, अनि त एप्पल, गाजर, प्याज, अन्डा। हाम्रो किचनको सपिङ चाहिँ यस्तै हुन्छ विकली 8 जनाको लागि यो चाहिँ। लगायत यहाँ किचनको सामानहरू पनि भक्रक भुक्रुक यता कार्टुनतिर खाँदखुद गरियो। अब एकैचोटि भरे म कुकिङको भिडियो लिएर आउने छु, हेर्दै रहनु होला। अहिले चाहिँ गाइस म किचनमा झरिसकेको छु। अब चाहिँ म यहाँ मटन करी बनाउनु लागेको। अनि आज चाहिँ हामी मटन र ढिँडो खाने हो यहाँ सबैजना। अनि यहाँ मटनको लागि आवश्यक पर्ने मरमसला पनि मैले सबै रेडी गरिसकेको छु तल। म तपाईँलाई एकचोटि ब्याक क्यामेराबाट देखाइदिन्छु ल। यो चाहिँ मटनको मासु भइहाल्यो। कोरियामा चाहिँ यो मटनको मासु चाहिँ अस्ट्रेलियाबाट आउँछ। अनि यो 2 केजी मटनको मासुको लागि चाहिँ मैले यहाँ मसलाहरू चाहिँ यसरी रेडी गरेको छु। यहाँ जिरा छ, अनि यहाँ ठुलो टमाटर एउटा छ, अनि ठुलो प्याज एउटा छ, अनि यसमा ल्वाङ, सुकमेल, दालचिनी, यो तेजपत्ता, अनि त्यसपछि यो लसुन, अदुवा, अनि यति रेडी गरेको छु मैले मसलाहरू चाहिँ। अनि मैले चाहिँ त्यो रेडिमेड मसलाहरू केही युज गर्दैन, यही मसलालाई अब काटकुट पिसपास गर्छु म चाहिँ। सबै मरमसला पनि कुटेर पनि यहाँ रेडी गरिसकेको गाइस। यो अदुवा लसुन जिराको पेस्ट हो। यहाँनिर मासु पनि रेडी छ। अनि यतातिर पनि सबै काटकुट गरिसकेँ। अनि यहाँ तेल पनि खालिसकेको छु गाइस। अब चाहिँ म बाटबुट गरी निकाल्छु। अब चाहिँ यसमा म ज्वानो पड्काउँछु होइन। तपाईँहरूले चाहिँ आफ्नो टेस्ट अनुसार पड्काउन सक्नुहुन्छ है। कसैले जिरा पड्काउनु होला, कसैले के पड्काउनु होला है, आफ्नो टेस्ट अनुसार पड्काउनुहुन्छ। अनि यसमा चाहिँ म के अरे प्याज हाल्छु पहिला। प्याजलाई हल्का त्यसपछिबाट अलिकति म बेसार हालिदिन्छु। बेसार, रेड चिल्ली पाउडर हो यो, कलर चाहिँ होइन, रेड चिल्ली पाउडर हो। अनि त्यसपछिबाट यो तेजपत्तालाई राखिदिन्छु। तेजपत्ता, सुकमेल, ल्वाङ सबै छ यसमा। त्यसपछि अब म यो अदुवा लसुनको पेस्ट राखिदिन्छु गाइस। बनाउने चाहिँ आफ्नो तरिका होला है गाइस। म चाहिँ पहिला ग्रेभी बनाउँछु, त्यसपछि ग्रेभी बनाइसकेपछि मात्रै मासु चाहिँ टक्कसँगले लाउँछु। अब यसमा चाहिँ म नुन पनि राखिदिन्छु। भयो। अब टक्कसँगले चलाइदिन्छु। अब चाहिँ यो मसला हालेको रेड रेड कलर आयो। अब चाहिँ म यो टमाटर पनि हालिदिन्छु। अब टमाटर हालेपछि चाहिँ ग्रेभी यस्तो हुँदैछ। यसलाई अझै थोरै टाइम राख्ने, त्यसपछि मासु टक्क लाएर टक्क चलाइदिनुपर्छ। अब चाहिँ ग्रेभी रेडी भयो टक्कसँग। अब चाहिँ म यो मासु राखिदिन्छु टक्कसँगले। त्यसले बाहिर गयो, गयो बाहिर। कता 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 भागिस्। अब एकछिनको लागि यो यता चाहिँ ढाकिदिनुपर्छ। हामीले चाहिँ यो कोदोको पिठो युज गर्छौँ होइन। यदि बाहिर देशमा तपाईँहरूले पनि ढिँडो बनाउँदै हुनुहुन्छ भने यो कोदोको पिठो मात्रैको बनाउँदा चाहिँ पस्काउनलाई एकदम गाह्रो हुन्छ, माड्नलाई गाह्रो हुन्छ। यो एकदम मसिनो हुन्छ नि त, यो एकदम मसिनो हुन्छ। त्यही भएकोले गर्दाखेरि अनि बाहिर हुनेहरूले चाहिँ के गर्नुपर्छ भने यो 2 केजी कोदोको पिठो मैले ओपन गरेँ। अनि यो सुजी पाउँछ क्या गाइस, यो 800 ग्रामको सुजी पाउँछ। 2 केजी कोदोको पिठोमा चाहिँ 800 ग्राम जति सुजी हालेर मजाले मिक्स गरिदिनुहोस् होइन। त्यो हालेर अब यसरी मजाले मिक्स गरिदिनुहोस्। अनि पस्काउन पनि सजिलो हुन्छ, खाँदा पनि दामी हुन्छ, बिसाउँदैन पनि है। कोदोको मात्रैले चाहिँ कसैलाई कसैलाई चाहिँ अलिक बिसाउने पनि गर्दो रहेछ। अनि यो हाल्यो भने चाहिँ पस्काउने बेला पनि मजाले सजिलैसँग सुजी मिक्स गरेर गरियो भने चाहिँ पस्काउनु पनि सजिलो हुन्छ, खान पनि दामी हुन्छ। यदि बाहिर हुनेहरूलाई चाहिँ यो मेरो सजेसन है, कतिले त गर्नु पनि हुन्छ होला, कति नगर्नु हुनेले थाहा नहुनेहरूको लागि चाहिँ मेरो सानो सजेसन, कोदोको पिठोमा सुजी मिक्स गर्नुहोला। अनि यसरी नै मिक्स गरेर टक्क ढिँडो बनाएर खानुहोला। यता चाहिँ कस्तो भएछ त, यता पनि हेर्दै गर्नु पऱ्यो है। टक्क लाएर यता चाहिँ यस्तो भइसकेछ, 20 मिनट जति नै भइसक्यो। अब चाहिँ एकचोटि छोप्ने हो, त्यसपछि पानी लगाएर फेरि 20 मिनट जति सिटी नै लगाइदिने। त्यसपछि अब चाहिँ त्यो लगाएर अब चाहिँ भइसक्यो जस्तो छ गाइस। यहाँनिर यता देखाउँ त, 20-25 मिनट फ्राई गयो। अब चाहिँ दामी फ्राई भएछ। अब चाहिँ टक्क पानी लगाइदिएर 20 मिनट जति फेरि यसलाई सिटी हालिदिनुपर्छ। अब म यसलाई चाहिँ टक्क लगाएर पानी लगाइदिन्छु। ओके, ओके, अब चाहिँ यसलाई सिटी लगाइदिनुपर्छ 20 मिनट जति, अनि टक्क रेडी हुन्छ। सिटी लाग्दैछ होइन गाइस। अब यता चाहिँ म सलाद काट्नु पऱ्यो, टक्क लगाएर।
पनि रेडी भयो गाइस। अब म चाहिँ फेरि यहाँ पाइनएप्पल पनि काट्दैछु ल गाइस, यसलाई पनि काट्नुपर्ने हुन्छ। तेरे आँख निकाल दूंगा मैं, तेरे आँख निकाल दूंगा मैं। Done. यो 20 मिनट जति भयो गाइस। अब यसलाई चाहिँ म सेलाउँदैछु। त्यसपछि के कस्तो भएछ चेक जाँच गर्नु पऱ्यो। ओके, भएछ। यो चाहिँ लगभग रेडी भइसकेछ गाइस। अब म चाहिँ यो ठुलो भाँडामा खनाउँछु, किनभने यसमा चाहिँ ढिँडो बनाउनुपर्छ, त्यही भएकोले गर्दाखेरि। यसलाई चाहिँ फेरि गर्नुपर्छ। मटन चाहिँ यस्तो भएछ, यता देखाउ त होइन, अझै यो बाँकी छ। यसलाई हल्का आगो लगाएर अझै यसमा पकाउनुपर्छ। यसमा धनियाँहरू हाल्नै बाँकी छ, धनियाँ चाहिँ लास्टमा हाल्ने हो। अब चाहिँ म ढिँडोको लागि पानी बसाइसकेँ। अब यहाँ थोरै पिठो हाल्नुपर्छ। अब यो पानी उम्लिन्छ, त्यसपछि चाहिँ टक्क लगाएर म ढिँडो मस्काउँछु। दाबिलो गाइस, दाबिलो दामी छ क्या। मैले कति खोजेर बल्ल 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 भेटाएर एक ठाउँबाट लिएर आएको बाँसको। सही छ दाबिलो, सट्ट पस्किने हो। पानी मजाले उम्लिसक्यो गाइस। अब चाहिँ म यसमा टक्क पिठो यसरी लाउँछु, पिठो टक्क यसरी लाउँछु अनि पस्काउने हो गाइस। पानी अलिक धेरै होला जस्तो छ। अझ साथीहरू धेरै पछि ढिँडो खाँदैछौँ हामीले, पहिला त खाइरहेको थियो। यसपालि चाहिँ अलिकति मेरो जाँगर नचलेले गर्दाखेरिमा उताबाट खिच आफ्टर लङ टाइम बनाउँदैछु। आज चाहिँ साथीहरूले ढिँडो धेरै धेरै खालान् र बनाउनु चाहिँ अलिक अप्ठ्यारो छ। यो भाँडा सानो छ, 8 जनालाई पुऱ्याउनु गाह्रो गाह्रै पर्छ। ढिँडो चाहिँ कतिजनाले बनाउनुहुन्छ, धेरैजनाले नै बनाउनुहुन्छ होला। बनाउन नजान्नुहुने, कसैले सिक्नु भएको छैन भने चाहिँ यसरी बनाइन्छ। यदि कसैले ढिँडो चाहिँ बनाउनु भएको छैन भने ढिँडो चाहिँ यसरी बनाइन्छ है, हेरिराख्नुहोस्। म चाहिँ गाउँघरमा हुर्की बढेको भएर आमाले मलाई चाहिँ ढिँडो पस्काउन मजाले नै सिकाउनु भयो। हाम्रो ढिँडो चाहिँ यस्तो भइसक्यो गाइस होइन, अब हुन हुन लागिसक्यो। अब अर्को दाबिलोले म पस्किँदैछु, भित्र अलिअलि सेतो रहेछ। अब यसलाई टक्क लाएर बफाउनुपर्छ एकछिन, त्यसपछि फेरि पस्काउनुपर्छ।
ढिँडो चाहिँ पाकिसक्यो गाइस। अब फेरि यसलाई यसरी पस्काउनुपर्छ एकचोटि अझै। भाँचिन्छ यो नै फेरि, कति सानो छ कि भाँच्यो नि। यो चाहिँ लगभग मजाले पाकिसक्यो गाइस, तर अझै म एकचोटि छोप्छु यसलाई। सरेर भएन। यो चाहिँ आफ्नै बारीको धनियाँ हो कि गाइस। अब यसलाई चाहिँ म काटेर हाल्छु, त्यो चाहिँ एकछिनपछि म टप गर्ने। टन्नै टिपेर ल्याइदिएको, फुल्न आँटिसकेको छ धनियाँ हाम्रो। अब यहाँ हालिदिन्छु अहिले टक्क लगाएर एकचोटि सट्ट चलाइदिने। ओके भयो। अब चाहिँ फाइनल गाइस, यो चाहिँ यहाँ एकजना सपोर्टर भाइ नबोलाइ भएन, त्यो मच्चेको मच्चेकै गऱ्यो। ए यो भाँचिन्छ कि भन्ने डर लागिरहेछ कि फेरि भित्रै पसिने पनि। ए यहाँ चाहिँ अलिकति चिप्लेर फेरि। ल फाइनल ओके, ढिँडो रेडी भयो गाइस हाम्रो। ल भाइ, आजको हाम्रो मटन करी चाहिँ यस्तो भएको छ ल गाइस। अब म टक्क लगाएर पस्किन्छु। हाम्रोमा चाहिँ कस्तो सिस्टम छ भने नि गाइस, के अरे अलिक स्पेसल हुँदा चाहिँ घरमा जस्तै टक्क लगाएर एकजना भान्से नै बसेर मैले नै सबैलाई एकनासले बाँडिदिन्छु। अरू बेला चाहिँ बुफे सिस्टम हुन्छ, टक्क बनाएर तल राख्छौँ अनि सबैले आएर आफैले पस्किँदै लगेर खाने सिस्टम छ। आज चाहिँ स्पेसल ढिँडो भएको भएर म चाहिँ भान्से टक्क लगाएर सबैलाई बराबरी लगाइदिनुपर्छ। अब चाहिँ म यो धनियाँ टप गरिदिन्छु गाइस, यहाँ माथिबाट यसरी। धनियाँ टप भयो। अब चाहिँ
वाउ ल
यो चाहिँ तरकारी टक्क मैले लगाइसकेको
सोप हालेर है माथिबाट फर्र लाएर
धनियाँ हो, यो आफ्नै बारीको धनियाँ।
यता चाहिँ
अब चाहिँ म चाहिँ ढिँडो पस्किँदैछु गाइस, ट्याक्क लगाएर भाग भागमा हालिदिन्छु। अब यसरी अलिअलि सेतो सेतो पनि हुन्छ, मार्नुपर्छ यसलाई चाहिँ। ल यसको चाहिँ यो चाहिँ कसलाई हो? ल कसलाई है। ल यहाँ त अलिक सेतो नै हो। आउनु न जितेन दाइ, बसौँ।
ल स्वागत छ जितन दाइ।
आज ढिँडो आमा यो ठुलो आयो।
धन्यवाद धन्यवाद।
स्पेसल आज ढेँडो छ।
ल यो मेरै ठाउँमा गयो नि। ल यो सुजन, यो चामल चाहिँ खाऊ।
ल
बस्नु है कृष्ण।
ल
ल उता उता
आज त के हो के हो, हाम्रो समीर दाइले आमाले जस्तै बनाएर यहाँ पस्किँदै हुनुहुन्छ ढेँडो।
उता उता यो सामु टक्क लगाएर। ल एकैचोटि ठुल्ठुलो पस्क्यो यार आज त, थप्ने त रहेन है साथी हो।
हाम्रो ढेँडो मास्टर समीर दाईलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै नखानेले निकालेर राख्ने, पहिल्यै नफाल्ने।
ल यो भयो, यता अलिक सेतो है।
एउटा उ चाहियो है अर्को।
यी त बुढको सुजन प्याउनु म ठुलो बुढको। यो चाहिँ भरे यसरी थपेर खानु हुन्छ। ल त्यो सुपहरू तलतिर राखौँ न कृष्ण ब्रो।
ए
ल ढिँडो 8 भए पनि पस्केर रेडी गरिसक्यो गाइस। आज मलाई ढिँडो ठुलै खान मन छ, यो म ठुलै मैले ठुलै राखेँ, यहाँ थप्ने छ त्यो सुपहरू सबै ठाउँमा एउटा राखेँ। यो चाहिँ मेरो भएको गाइस यत्रो छ कि आज चाहिँ म डरै खाने सोचमा छु क्या, धेरै पछि बनाएको, अलिक जाँगर नचलेर, नत्र पहिला त सधैँ खाइरहेको थिएँ होइन जितेन दाइ? आज चाहिँ अलिक धेरै पछि होइन त?
आज अलिक धेरै
आज चाहिँ धेरै पछि।
कस्तो भयो दाइ टेस्ट?
लङ समय, पहिलाभन्दा अझै मिठो छ यो।
पहिला जस्तै छ कि तलमाथि हो र?
लङ टाइममा खाएर होला।
ल ल धन्यवाद। एलबी भाइ कस्तो भइरहेछ आजको?
यो अब
मिठो छ भाइ, मिठो, घरको गाउँको स्वाद छ एकदम।
हो ओके। अनि कृष्ण बुढो के छ आजको रियाक्सन?
एकदम दामी मिठो छ दाइ।
अँ
आमाले पकाए सरह छ दाइ, तपाईँले पकाएको चाहिँ एकदम राम्रो मिठो, साह्रै मिठो, एकदम दामी।
हो ल ल ल ल मिठो मानेर खाइदिनु भएकोमा धन्यवाद। मटन करी यस्तो छ हाम्रो कृष्ण बुढोको है, टक्क लाएर। के अरे लक्ष्मण भाइ के छ?
एकदम राम्रो छ दाइ, मिठो।
ढिँडो पहिला खाएको थियो कि थिएन?
खाएको नि ढिँडो यही चाहिँ खाएको।
हो होइन, नेपालमा के नेपालमा कोदोको चाहिँ नखाएको।
नेपालमा चाहिँ कोदोको चाहिँ नखाएको। हजुर।
यता हाम्रो यादव कान्छाले पनि भक्का भक्क खाँदैछ ढिँडो। हाम्रो सुजन ब्रो यहाँ त साथै एमी चाहिँ
ल है, एकदम एकदम अहिलेसम्मकै बेस्ट।
ला
पहिला पनि बेस्ट नै हो, तर अरू बेलाको भन्दा आज चाहिँ झन्
अझै यहाँ आएर छ,
म त साह्रो मनाएको होला को।
हो नि, साँच्ची हो।
राम्रो छ।
ल मेरो भाग चाहिँ यहाँ छ गाइस। अब म नि खानु पऱ्यो, म भान्से। अब ट्राइपडमा राखेर हाम्रो ग्रुप चाहिँ यस्तो छ, 8 जनाको फ्यामिली छौँ। हाम्रो चाहिँ सानो फ्यामिली छ, हाम्रो कम्पनी चलाएको हामी 8 जनाले हो। अब म पनि ट्राइपडमा राखेर ढिँडो पकापक खान्छु गाइस, म पनि भोकाइसकेको छु। म नि टक्क लाएर हात हालिदिएको ल,
गुवामै हात हाल्नु
अब
जुठो हालिदिनु पऱ्यो ढिँडो।
अन्त हड्डी पनि मजाले पाकेको छ नि।
ओके
त्यो चाहिँ चलाउनु होला हौ, गर्मी भयो।
गर्मी भयो, चलाइदियो चलाइदियो भाइ, धेरैजना भयो। अकबरे खोर्सानी, यहाँ चाहिँ आमाको अचार आइरहेको छ, आमाको अचार पाउँछ यहाँनिर चाहिँ। कोरियामा चाहिँ
सबै नेपाली आएको रहेछ होइन?
पिरो पिरो
खोर्सानी पनि पिरो परेछ, हाम्रै हो, बजारकै।
कि बाहिरबाट यहाँ त खाने बेला भएको छैन होला नि।
छैन, सजिलो छ।
तर कति छिटो फलेको है, 3-4 हप्तामै फलिसक्यो।
बाटी कमन चाहिँ पर्छ,
3-4 हप्ता अलिक बढी होला। हुन्छ नि ठुलो मान्छेसँग गर्दा
ल भात चाहिँ खाऊँ है।
हो।
ढिँडो खाइ चाहिँ यस्तो लगाए
कुकुर आउनु भएन है भनिन्छ।
आमा।
ठुलो मान्छेसँग गर्दा कुकुर आयो वास भन्नु भएन।
ल दामी दामी
ढिँडो खाउँ न अनि,
खानु खानु
खाउँ न ढिँडो।
खानु, हजुर अरू खानुहुन्छ, हजुर खानु न,
पिरो।
म भात पनि खान्छु।
म यहीँ छ।
खानु कि घोटेर त्यति सुप हाल्नु सुप छ।
म त अस्ति त खासै भएको थिएन क्या, अस्ति त म त खासै भएको थिएन क्या, अलिअलि लागेको पनि थियो
त्यो बेला त जिब्रोले खासै स्वाद छुट्याउँथेन तपाईँलाई, त्यो दिन त यत्तिकै घरमा आएको नि।
त्यस्तैमा बनाएको।
त्यतिखेर अलिअलि भएको थियो
धन्न बनाएको फेरि हो, हामीले बनाउँथ्यौँ के अरे दाइले फेरि,
होइन।
साथी उसलाई मिठो खुवाइदिउँ भनेर उसलाई पनि टक्क पठाइदिएँ।
हामीले नि उतै सोधेको क्या साथी आउनुभयो त साथीलाई।
त्यो कम्पनीमा त्यो बस्यो अर्को पुनलाई बोलाए के लक्ष्मण?
होइन कुन होइन भाइ, त्यो भाइ कम्पनीले नै खोजिदियो तिनीहरूलाई सबैलाई काम। त्यहाँ त्यो साथीको कम्पनीमा कोही लागेको छैन।
ए।
क्या भिडियो बनाउने हो?
जति खायो नि अघाउन त नआएछ, सुप मिठो भएर हो कि हो।
त्यत्रो खाइदियो यार।
सुक्खा त यहाँ लगाइछु।
यसो सेप दिने हजुरले होइन?
त्यो आइडिया हुन्छ नि त, नाम बनाउँदाखेरि कति एङ्गलमा होइन कस्तो।
हो, त्यो सेप हो, त्यो चाहिँ अलिकति दिन पऱ्यो।
साँच्चै कि जिस्केको हो भाइ?
त्यो साँच्चै कृष्ण दाइले त पहिलाको खत्रै रहेछ नि त।
हो र, मैले त पर मुसा बनाएको मात्रै देखेको थिएँ त।
अरे के
मुसा बनाएर फेरि नाम चाहिँ मेरो लेखिरहेको मान्छेले।
मैले त्यो किताबमा भएको हुन्छ नि।
त्यो चिकन काट्नेमा के मुसा बनाएर भनेर नाम चाहिँ समीर लेखिरहेको छ, आर्ट बाई समीर लेखेर।
मुसा बनाएर हजुरको नाम
सुरुमा त्यहाँ भर्खर भर्खर आएको बेला म भर्खर भर्खर निस्केको थिएँ।
उतापट्टि।
त्यो चिकन
मुसा बनाएको कृष्ण दाइले हो।
आर्ट भनेर मुसा हो त्यो।
मुसा हो कि बङ्गुर हो? बङ्गुर हो कि मुसा?
तर त्यो अगाडि बनाएको थियो, कसले बनाएको थाहा छैन, लेखेको चाहिँ उसले हो। त्यो चाहिँ मैले देखेको, त्यो अगाडि नै बनेको थियो।
होइन, कृष्ण कहाँ हुन्छ।
तिमीले नै बनाएको
त्यो तर तर मुसा कि बङ्गुर चिनिँदैन।
त्यो सुँगुर बनाएको होला।
होइन, त्यो त त्यस्तो
मैले यसो हेरेँ।
होइन, म त
कन्फ्युजनको बनाउनु त भएन नि
त्यो मान्छेले चाहिँ त्यति बेला चाहिँ कोरेको होइन, नाम चाहिँ कोरेकोमा हुँदा हुँदै।
आठ समीर भनेर लेखेको थिएँ।
मेरो नाम चाहिँ नि लेखिरहेको छ मान्छेले।
मान्छेलाई त पुरै कन्फ्युज गराइदिनु भयो।
तर मान्छेले बनाएको हो कि होइन मलाई चाहिँ विश्वास छैन त्यो चाहिँ अगाडि नै थियो।
तर त्यो बनाउनु खोजेको चाहिँ सुँगुर होला त मुसा हो कि हो?
यो चिकन काट्ने छ नि, चिकन काट्ने त
तर मैले होइन त्यो,
त्यो तिमीले नाम मात्रै लेखेको होला, चित्र अरूले कोरेको जस्तो लाग्छ।
पाइप हो नि त।
मैले होइन त्यो चित्र कोरेको छैन मैले।
नाम चाहिँ उसले लेखेको, नाम चाहिँ रियल लेखेकोमा हुँदैन।
गाइस, ढिँडो पनि मस्तले खाइयो है, गफगाफ हल्ला सल्लाह गर्दै यहाँ कहिले बुझौँ। अब चाहिँ म भिडियो एन्ड गर्न लागेको। अब अलिकति सलाद खाने हो, मस्त खाइयो होइन कृष्ण ब्रो? हाम्रो भाषाबाट आज चाहिँ गाइस म चाहिँ यस्तो भएको छु क्या, चन चन त्याता खता चन चन नता खता भएको छु होइन। अब एकछिनमा चाहिँ म उठ्छु। साम्पाङहरू को कोले हेर्नुहुँदैछ, साम्पाङहरूले चाहिँ बुझ्नुहुन्छ होला। त्यो चाहिँ हाम्रो साम्पाङ भाषाबाट धेरै खाइसकेपछि भनिने एउटा वर्ड हो।
ए अँ,
अब चाहिँ भिडियो एन्ड गर्न लागेको गाइस। सबै साथीहरू खाना ढिँडो खाएर पनि निस्किसक्नुभयो। अनि किचन सरसफाइ पनि भाइहरूसँग मिलेर गऱ्यौँ, अनि भाइहरू पनि निस्किसकेन। अहिले चाहिँ म किचनमा एक्लै छु। अनि हाम्रो भिडियो के कस्तो लाग्यो गाइस तपाईँहरूलाई मेसको भिडियो है? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। म चाहिँ एकदम न्यू कमर हो, त्यही भएर त्यति बोल्ने कन्फिडेन्टहरू पनि छैन, अनि कमी कमजोरहरू पनि धेरै छ, अझै धेरै सुधार्दै लानुपर्ने छ, अनि पछाडि सुधार्दै ल्याउने पनि छु। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु गाइस। को कोले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, thank you so much for watching guys, take care, bye.